नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत पनि अहिले तपाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी मुलुकको राजधानी काठमाडौँको सुरक्षा अवस्था, काठमाडौँ देशको राजधानी मात्र होइन, एक हिसाबले अपराधको राजधानी पनि हो भनेर चित्रित गरिन्छ। देशैभरि मध्ये सबैभन्दा धेरै अपराधका घटनाक्रम हुने सूचीमा काठमाडौँ छ। पछिल्लो पटक काठमाडौँमा आएको नयाँ नेतृत्वसँगै अपराधका घटनाक्रम निकै धेरै द्रुत गतिमा न्यूनीकरणका लागि अगाडि बढेका छन्। थुप्रै अपराधिक क्रियाकलापका व्यक्तिहरू नियन्त्रणमा आइरहेका छन्। एक हिसाबले भन्ने हो भने काठमाडौँमा विश्व अधिकारीले नेतृत्व सम्हाले पछाडि अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको भागाभाग भइरहेको खबरहरू सुन्न पाइन्छ। खास गरी काठमाडौँको सुरक्षा अवस्था कस्तो छ, काठमाडौँ अपराधका हिसाबले जति धेरै सुरक्षित छ भन्ने गरिन्छ, त्यति धेरै अपराध न्यूनीकरणको चुनौतीका हिसाबले पनि व्याख्या गरिन्छ। काठमाडौँमा प्रहरी प्रशासनको नेतृत्व सँगसँगै त्यसका विभिन्न आयामहरूमा छलफल पनि हुने गर्छ। यिनै सेरोफेरोमा रहेर आज हामी काठमाडौँ प्रहरीसँग जोडिएको आपराधिक नियन्त्रणको संयन्त्र र शान्ति सुरक्षाका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौँ प्रहरीका प्रमुख एसएसपी विश्व अधिकारी। यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
धन्यवाद, thank you. जय नेपाल।
तपाईँले अघि अलिअलि पृष्ठभूमिमा भने मैले, तपाईँले कति दिन भयो, 11 दिन भयो क्यारे होइन काठमाडौँको जिम्मा लिएको सुरक्षाका हिसाब?
आज कार्यदिनको हिसाबले आज 11औं दिन हो मेरो।
11औं दिन भयो।
हजुर,
11औं दिनमा पनि तपाईँ यति धेरै दौडधुपमा हुनुहुन्छ, यति धेरै सनसनीपूर्ण विश्व अधिकारीले अब नेतृत्व सम्हाले पछाडि त अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू भागाभाग भए, लुके भनिन्छ। तपाईँ निरन्तर यति धेरै मान्छेहरू पक्रिरहनु भएको छ। कति मान्छे पक्रिनु हो 11 दिनभित्र?
अब 11 दिनभित्र अन्य नियमित अपराधका पक्राउहरू त हामीले गरेकै नै छौँ। यसमा हाम्रो तथ्याङ्कले यो बिचमा जस्तै यो राजधानीको हिसाबले हामीले यो 11 दिनमा यो नेपाल प्रहरीको, नेपाल सरकारको, सर्वोच्च अदालतको जुन अदालतको फैसला हो न्यायको, त्यो कार्यान्वयन गर्ने चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीको रूपमा नेपाल प्रहरीले, नेपाल प्रहरी सङ्गठनले, उपत्यका प्रहरी कार्यालयले यहाँले अघि भने जस्तै राजधानीमा सबैभन्दा अत्याधिक मुद्दाहरू दर्ता हुन्छन्।
हो,
यो दर्ता भएका मुद्दाहरूलाई अहिले यो बिचको मात्रै हामीले चाहिँ 15 दिनको मात्रै विश्लेषण गर्ने हो भने पनि 425वटा मुद्दा चाहिँ दर्ता भएको अवस्था छ यो 15 दिनको अवधिमा।
यही 15 दिनमा मात्रै।
र
त्यसमध्ये आर्थिक अपराधसँग जोडिएका बढी होलान्, किनभने सूचीहरू त्यसै गरी आइरहेको देखिन्छ।
हजुर, त्यसमा पनि बढी छन्। र हामीले यो फरार फैसला कार्यान्वयन गर्नेमा पनि हाम्रो प्रहरी सङ्गठनले खास गरी श्रीमान गृह सचिवज्यूको र श्रीमान प्रहरी महानिरीक्षकज्यूको जो कार्य सम्पादन सम्झौता भएको छ, त्यसमा एउटा प्रहरी सङ्गठनले नै फैसला कार्यान्वयनलाई एउटा प्राथमिकतामा राखेको छ। त्यसै गरी सम्मानित सर्वोच्च अदालतले पनि यसलाई एकदम गम्भीरताका साथ हेरेको छ। र यो 11 दिनमा हामीले कार्यदिनमा हामीले 501 जना फरारहरूलाई, हजुर, फरार
11 दिनमा भनेको दिनको 50 जनाका दरले पक्राउ गरिरहनु भएको छ।
करिब 50 जनाको दरले हामीले पक्राउ गरिरहेको अवस्था छ फैसला कार्यान्वयनतर्फ।
तपाईँको बढुवा सँगसँगै प्रमुखका हिसाबले पहिलो जिम्मेवारी हो नि त अहिले काठमाडौँको हकमा
प्रहरी वरिष्ठ उपरीक्षकको हकमा चाहिँ काठमाडौँ मेरो पहिलो जिम्मेवारी हो।
पहिलो जिम्मेवारी हो। तपाईँ काठमाडौँसहित उपत्यका बाहिरका थुप्रै ठाउँमा नेतृत्व सम्हालिसक्नु भएको छ। तपाईँको हिजोको पृष्ठभूमि, तपाईँले गरेको काम सबै कुरालाई मूल्याङ्कन गर्ने हो भने काठमाडौँको प्रहरी प्रमुखको जिम्मेवारी सम्हाले सँगसँगै उसको व्यक्तित्वसँग र उसको हिजोको कामसँग तुलना गर्ने गरिन्छ। अब काठमाडौँको अपराध र अपराधीहरूले काठमाडौँको प्रहरी प्रमुखलाई पनि तुलना गरेर दाँचेर आफ्ना क्रियाकलापहरू गर्छन् भन्ने गरिन्छ। हिजो पनि त्यो हामीले घटनाक्रमका हिसाबले विश्लेषणहरू सुन्ने गर्थ्यौँ। तपाईँले काठमाडौँको जिम्मा लिइसके पछाडि तपाईँले अब कसरी अगाडि बढ्ने भनेर अहिले जुन अपरेसनहरू गरिरहनु भएको छ त्यसैमा केन्द्रित हुनुहुन्छ कि तपाईँको विशेष केही आन्तरिक कार्ययोजना छ?
होइन, अब नेपाल प्रहरी भनिसकेपछि हामीले सबभन्दा पहिला त के गर्छौँ भन्दाखेरि प्रहरी प्रधान कार्यालयको एउटा रिसर्च अनुसार हामीले 1100 भन्दा बढी विषयमा नागरिकहरूलाई सेवा प्रवाह गर्छौँ, बढी विषयहरूमा।
1100 भन्दा बढी विषयमा।
र यो 1100 भन्दा बढी विषयहरूलाई यदि हामीले वर्गीकृत गर्ने हो भने, अन्तर्राष्ट्रिय पुलिसिङका मान्यता अनुसार वर्गीकृत गर्ने हो भने यो विशेष गरी चार खण्डमा पर्छ। चार खण्डमा यसलाई चार भागमा विभाजन गर्न सकिन्छ। त्यसमध्ये सबभन्दा पहिलो भनेको हामीले सामुदायिक सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। सामुदायिक सुरक्षालाई हामीले शान्ति सुरक्षा पनि भन्न सक्छौँ, प्रोएक्टिभ पुलिसिङ पनि भन्न सक्छौँ, अपराधको नियन्त्रण वा रोकथाम पनि भन्न सक्छौँ। र काठमाडौँ प्रहरीको सबैभन्दा ठुलो जिम्मेवारी भनेको काठमाडौँमा शान्ति सुरक्षा कायम गर्ने हो। त्यो शान्ति सुरक्षा कायम भनेको नागरिकमा सेन्स अफ सेक्युरिटी भन्छौँ हामी जसलाई, सुरक्षाको अनुभूतिको प्रत्याभूति गर्ने काम चाहिँ काठमाडौँ प्रहरी परिसरको पहिलो काम हो र जुनसुकै प्रहरी कार्यालयको पनि पहिलो काम हो। र विशेष गरी काठमाडौँको यो अझ महत्त्वपूर्ण किन छ भने यो राजधानी हो र यहाँ सेन्स अफ सेक्युरिटी जो हुने हो त्यसले देशमा नै एउटा नमुनाको रूपमा यसलाई चाहिँ परिभाषित गर्छ र यसले एउटा आदर्श बोकेर त्यो क्यारी आउट गर्ने हुनाले।
राजधानी हो। यस जस्तो तपाईँले जिम्मेवारी सम्हाल्नु अगाडि अघि तपाईँले जे कुरा भन्नुभयो नि, काठमाडौँको मान्छेहरू के भन्छन् भने हिजो राति जुनसुकै बेला पनि ढुक्कसँग हिँड्न सक्ने म अहिले ढुक्कसँग न हिँड्न सक्छु, न आफूसँग वरिपरि जोडिएका मान्छेहरूलाई 10 बजे पछाडि हिँड्नुहोस् भनेर अनुमति दिन सक्छु।
हजुर,
त्यो ढुक्कता नागरिकसँग छैन भनेर भन्ने गर्छन्। तपाईँले जिम्मेवारी सम्हाले अगाडि काठमाडौँमा नागरिकको मनमा तपाईँहरूले दिने सुरक्षाप्रतिको विश्वसनीयता, ढुक्कता कस्तो थियो, तपाईँले के मापन गर्नुभएको छ?
होइन, यसमा चाहिँ म मात्रै होइन, मभन्दा अगाडि पनि जतिले पनि नेतृत्व सम्हाल्नु भएको छ, काठमाडौँमा नेतृत्वमा आउने भनेको अब्बल मान्छेहरू नै आउने हो।
पक्का हो।
सङ्गठनले अब्बल मान्छेहरूलाई, भएकाहरूमध्ये अब्बल मान्छेहरूलाई नै यहाँको नेतृत्व दिने हो र सबैले आफ्नो प्रयास राम्रै गरेको हो। पछिल्लो समयमा हामीले जस्तै अहिले 24 घन्टा रात्रिकालीन सुरक्षा पनि विशेष गरी पर्यटकीय क्षेत्रमा दिइरहेको अवस्था छ। अब यसमा पहिला थिएन अहिले छ भन्ने भन्दा पनि यो प्रत्याभूति, मेरो फोकस के हो भन्दाखेरि सेन्स अफ सेक्युरिटीलाई चाहिँ स्ट्रेन्थन गर्दै लगेर नागरिकको एउटा ट्रस्ट हुन्छ नि हजुरको, सुरक्षा निकायप्रतिको ट्रस्ट हो, जुन मेरो मात्रै होइन कि प्रहरी सङ्गठनको हो, श्रीमान गृह मन्त्रालयको हो, नेपाल सरकारको हो। विशेष गरी त्यो जिम्मेवारी प्रहरी प्रधान कार्यालयमा रहने हुनाले प्रहरी महानिरीक्षकज्यूको हो। र अहिले हामीसँग केही समय अगाडि मात्रै उपत्यका प्रहरी कार्यालयमा पनि प्रहरी अतिरिक्त महानिरीक्षक हुनुहुन्छ टेक तामाङ सर। उहाँले अहिले सेफर भ्यालीको कन्सेप्ट, उहाँले पनि एउटा यो काठमाडौँलाई मात्र होइन कि उपत्यकालाई नै एउटा सुरक्षित उपत्यकाको रूपमा बनाउने र त्यसको लागि प्लानिङहरू भइरहेको छ। केही दिनमै हाम्रो त्यो।
तपाईँले त्यो सेफर भ्यालीको कुरा जोडिसक्नुभयो, म त्यसैमा जोड्छु। तपाईँको नागरिकसँग प्रहरीको घुलमिल अति धेरै हुनुपर्छ भन्ने तपाईँको मान्यता छ भन्ने हामीले पहिलेदेखि नै थाहा छ, किनभने प्रहरी मेरो साथी भन्ने त्यो स्लोगनको तपाईँ परिकल्पनाकार पनि हो।
हजुर
त्यो विषयमा म आउँछु। तपाईँले सेफर भ्यालीको कुरा गरिरहँदा तपाईँले अपरेसन 9 भनेर एउटा विशेष अभियानको सुरुवात गर्नुभएको छ, सँगसँगै सेफर भ्याली पनि छ। यो के हो अलिकति बुझाइदिनुहोस् न।
धन्यवाद। अपरेसन 9 खास गरी यसको फुल फर्म चाहिँ नर्चरिङ इन्टेग्रिटी, जुन प्रहरी भइसकेपछि त्यसमा व्यावसायिक निष्ठा हुन्छ र मेरो पहिलो कर्तव्य भनेको व्यावसायिक निष्ठालाई मैले अपहोल्ड गर्नेछु। म र मेरो कमान्डमा भएका व्यक्तिहरूलाई व्यावसायिक निष्ठाको उच्चतम उदाहरण दिने मैले प्रयास गर्नेछु। एउटा nurturing integrity and network enforcement, जो हामीलाई दुई कुराहरू छ, एउटा कानुन कार्यान्वयन गर्ने जिम्मेवारी छ र त्यो कानुन कार्यान्वयन गर्नको लागि अधिकार प्रयोग गर्न सक्ने हामीसँग अधिकार छ, नेपाल प्रहरीसँग कानुनले प्रदत्त गरेको छ। त्यो अति नै महत्त्वपूर्ण र जिम्मेवारीपूर्ण अधिकार हो। त्यसैले यो अपरेसन 9 भनेको चाहिँ एउटा आन्तरिक, जस्तै व्यवस्थापनको क्षेत्रमा म जति रूपमा आत्मिक रूपमा शुद्ध छु, मेरो बाहिर बोली व्यवहार प्रभाव होइन, आफू भलो त जगत भलो भन्छ नि हजुरको, त्यो आफू भलो जो हो सङ्गठनभित्रको भलोपन हो, राम्रोपन हो, व्यावसायिक निष्ठालाई चाहिँ नि नर्चरिङ गर्ने, पानी हाल्ने, जलमल गर्ने, त्यसलाई बलियो बनाउने र त्यो कारणले गर्दा त्यसको नेटवर्किङ के हुन्छ भन्दाखेरि यदि मैले पब्लिकमा गएर अब म यहाँलाई एउटा भनौँ, जस्तै अस्ति भर्खरै यही नै एप्रोच हो, म आइसकेपछि मैले सूचना पाएँ जो एउटा ठुलो भारतीय गिरोहहरूलाई हामीले समात्न सक्यौँ।
छ कि छैन? हो, 23 जनाको एउटा समूह थियो अरे। हो,
अर्को अर्थमा म यहाँहरूलाई के भन्छु भने अपरेसन 9 भनेको अर्को यसभित्र विभिन्न हामीसँग 7वटा कार्यक्रमहरू छन् अपरेसन 9 भित्र। र हरेक काठमाडौँ प्रहरीले अहिले जति पनि अपरेसनहरू गर्नेछ, यो अपरेसन भन्नाले फेरि मान्छेहरूले के बुझ्नु पर्यो भन्दाखेरि मेरो आन्तरिक शुद्धिकरण पनि अपरेसन हो। यो अर्को शब्दमा यो के हो भन्दाखेरि ब्रह्मा, विष्णु र महेश हो।
ए ओके,
अपरेसन 9 भनेको ब्रह्मा, विष्णु र महेशले जे गर्नुहुन्छ त्योसँग गाँसिएको छ। ब्रह्माले के गर्नुहुन्छ? सिर्जना गर्नुहुन्छ। त्यसकारण मैले यो अपरेसन 9 को पनि मैले सिर्जना गरेँ र यसमा कसरी हामी स्ट्रेन्थन हुने, के के कार्यक्रम ल्याउने भन्ने त्यो सिर्जना भयो। विष्णु भनेको पालनकर्ता, त्यसलाई इम्प्लिमेन्ट समाजमा कसरी गर्ने र नेटवर्क इन्फोर्समेन्टको मान्यता अनुरूप जो विनाश विकृति के अरे दुष्कृति गर्ने मान्छेहरू छ, अपराध गर्ने मान्छेहरू छ, तिनीहरूको विनाश चाहिँ शिवले गर्छन्।
ओके, को विकृतिको उनीहरूको विनाश।
र अपरेसन 9 मा यो तिनटै कुराहरू जोडिएको छ र मैले त्यसको फुल फर्म त यहाँलाई भनि नै हालेँ।
यहाँ अलिकति अध्यात्मतिर अलिक बढी रुचि राख्नुहुन्छ, किनभने तपाईँले कार्यकालको नेतृत्व गर्दा पनि गीताको एउटा स्लोगनबाट प्रहरीलाई निर्देशन दिनुभएको थियो।
हजुर
यो सबै घटनाक्रम प्रहरी सुध्रियो भने, प्रहरी शुद्ध भयो भने मात्रै सबै कुरा समाज शुद्ध हुन्छ भन्ने तपाईँको पुरानो लामो समयदेखि तपाईँ जहाँ जहाँ नेतृत्व सम्हाल्नुभयो त्यहाँदेखिको घटनाक्रमलाई हेर्ने हो भने काहीँ न काहीँ तपाईँ त्योसँग जोड्दै आउनुभएको देखिन्छ।
हजुर, एकदमै। यसमा चाहिँ हामीले जस्तै सिङ्गापुरमा हेऱ्यौँ भने हामीले धेरैले जुन त्यहाँको नेता हुनुहुन्छ ली क्वानको बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला त उहाँ आफै शुद्ध हुनुभयो, एउटा विचार ल्याउनु भयो र उहाँले के गर्नु पर्यो भयो भन्दाखेरि कानुन कार्यान्वयन। किन त भन्दाखेरि राज्यको अन्तिम लक्ष्य भनेको विकास हो, अधिकतम विकास हो र त्यो विकासको माध्यमबाट नागरिकमा खुसीको अधिकतम सञ्चार गर्ने, त्यो गर्नको लागि सुरक्षा पहिलो आवश्यकता हो। त्यसकारण उहाँले के गर्नु पर्यो भयो भन्दाखेरि पहिला आफ्नो शुद्धतालाई विचार गर्नुभयो र त्यसपछि पहिलो रिफर्मेसन कानुन कार्यान्वयन प्रहरीमा गर्नुभएको छ उहाँले सुरुवात। प्रहरी बलियो भएन भने, राज्यले प्रहरीलाई पहिलो प्राथमिकता दिएन भने राज्यको जो एन्ड हो विकास र जुन नागरिकमा खुसीको सञ्चार गर्ने कुरा हो त्यो राज्यले एचिभ गर्न सक्दैन।
किनभने अघि यहाँले भनिसक्नु 1100 प्रकारको सेवासँग प्रहरी नागरिकसँग जोडिएको छ।
हजुर हजुर, धेरै आशा छ प्रहरीसँग नागरिकको। र के कस्तो कुरासँग आधारित छ भन्दाखेरि मानिसको सबभन्दा ठुलो मानव अधिकार, सबैभन्दा बेसिक मानव अधिकार भनेको सुरक्षाको अधिकार हो। बाँच्न पाउने, चोरीमा लुटपाटमा नपर्नुपर्ने, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउनुपर्ने, निर्धक्कताका साथ सुत्न पाउनुपर्ने, यी मानिसका अति बेसिक जो भएन भने अरू कुनै कुराको पनि केही अर्थ छैन। सुरक्षा भएन भने जति पैसा कमाउनुहोस् लुटिएला, जति हाइटमा पुग्नुहोस् हत्या होला, हैन। सुरक्षा पहिलो आवश्यकता हो मानव जीवनको। यदि तपाईँले हेर्नुभयो भने पनि एउटा आमाले जब एउटा बच्चा जन्माउँछ उसको पहिलो बच्चाको आवश्यकता भनेको खाना हुन्छ। किन भन्दाखेरि हाम्रो बडी भनेको एकुमुलेसन अफ फुड हो, माइन्ड भनेको एकुमुलेसन अफ थट हो।
थट
योभन्दा बढी जीवन केही पनि छैन जसले मान्छेलाई समग्रतामा हेर्ने हो भने। तर त्यो खानापछि के छ त भन्दाखेरि उसको सुरक्षा। इभन पहिलोचोटि ब्रेस्ट फिडिङ गर्दाखेरि कतै मेरो बच्चालाई चोकिङ हुन्छ कि भन्ने डर हुन्छ। त्यो डरले के गर्छ, उसले सुरक्षाका उपायहरू अवलम्बन गर्छ। यसरी चाहिँ प्रहरी आएको हो, प्रहरीको परिकल्पना यसरी भएको। त्यसकारण सुरक्षित वातावरण भयो भने मानिसका अधिकतम अधिकारहरू र चाहनाहरूको रक्षा बढोत्तरी गर्दै लैजाने र अन्ततोगत्वा विकास, अधिकतम विकास गरेर खुसीको सञ्चार मानवमा सिर्जना गर्ने राज्यको अन्तिम विकल्प, अन्तिम उद्देश्य हो। त्योभन्दा पर राज्यको कुनै उद्देश्य हुँदैन र त्यसको फ्रन्ट लाइनमा पुलिस बसेर नागरिकका व्यवहारहरूलाई कानुन बमोजिम नियन्त्रण गर्दै समाजमा दुईटा कुराको माध्यमबाट एउटा अपराध रोक्ने र रोक्दा रोक्दै अपराध भइहाल्यो भने त्यसलाई अनुसन्धान गर्ने र यसको माध्यमबाट समाजमा शान्ति व्यवस्था अमन चैन कायम गर्ने। त्यसको लागि प्रहरी राज्यको भिजिबल संयन्त्र, देखा पर्ने संयन्त्र, सबैभन्दा ठुलो नेटवर्क भएको संयन्त्र भएको कारणले राज्यको पनि पहिलो प्राथमिकता यसमा हुनुपर्छ भन्ने मान्यता हो।
प्रहरी नै हो।
र त्यही अनुसार प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, नेपाल सरकार लगायत उपत्यका प्रहरी कार्यालय प्रमुखहरूको जुन भिजन हो, जो दृष्टि हो, दृष्टिकोण हो, त्यो कुरालाई र संविधान प्रचलित कानुनहरूलाई कार्यान्वयन गर्दै विशेष गरी यहाँ हुँदाखेरि काठमाडौँ भनेपछि उपत्यकाको शान्ति सुरक्षाको मेजर जिम्मेवारी बोकेको जिल्ला हो र यो जिल्लामा सेन्स अफ सेक्युरिटी र नागरिकको विश्वास अभिवृद्धि गर्नको लागि चाहिँ यो अपरेसन 9 ल्याइएको।
त्यो अपरेसन 9 भित्र यहाँले जति पछिल्लो पटक 11 दिनमा भए पनि यति धेरै सङ्ख्यामा 500 प्लस मान्छेहरू तपाईँले नियन्त्रणमा लिनुभएको छ।
हजुर
त्यो चाहिँ अपराध गर्ने, अघि तपाईँले भनिसक्नु भएको छ, अपराध गर्नेहरूलाई नष्ट गर्ने र शान्ति सुरक्षा कायम गर्ने तपाईँको जुन मिसनको मूल मन्त्र छ, त्यो भित्र कस्ता खालका अपराधहरू काठमाडौँमा बढिरहेछन् र कस्ता खालका अपराध नियन्त्रण गर्न तपाईँको कदम अझ फरक एप्रोचबाट अगाडि बढ्नुपर्ने देखिँदो रहेछ?
हजुर हजुर। अब मैले देखेको, मेरो अहिले करिब करिब 26 वर्षको जागिर अवधि भयो। भूकम्प गइसकेपछि मैले एउटा विषम परिस्थितिमा सिन्धुपाल्चोकको नेतृत्व गर्ने मौका पाएँ।
भूकम्प र कोरोनाको त तपाईँको धेरै नै प्रशंसा हुन्छ त्यो कालमा तपाईँले।
हजुर हजुर हजुर। त्यसपछि मैले 1 नम्बर प्रदेशको कोशी प्रदेशको राजधानीको सुरक्षाको जिम्मेवारी पाएँ।
हुन्छ भन्नुभयो।
त्यसपछि मैले 7 नम्बरको सुरक्षाको जिम्मेवारी पाएँ र अहिले मैले देशको राजधानीकै सुरक्षाको, जिल्ला रहेको सुरक्षाको जिम्मेवारी मैले पाएको अवस्था छ। तर मलाई यहाँले प्रहरीको हिसाबले मात्रै हेर्नुभन्दा पनि एउटा नागरिकको हिसाबले र एउटा मनको हिसाबले, एउटा आत्माको हिसाबले पनि हेर्न सक्नुहुन्छ। मेरो अन्डरस्ट्यान्डिङ अहिलेसम्मको के छ भने मेरो कालखण्डका विभिन्न उसमा आइसक्दाखेरि पनि हाम्रो शैक्षिक दर बढ्यो, शिक्षाको साक्षरताको दर बढ्यो, तर सभ्यताको दरलाई हेर्नुहुन्छ भने हाम्रो इन्डेक्स एकदमै कमजोर छ।
कमजोर, झन् कमजोर भयो
यो जति पनि हामीले अहिले भन्यौँ जस्तै आर्थिक अपराधहरू, मान्छे अर्थमा यति भुलियो कि उसले चाहिँ अर्को सेक्टरै सोचिरहेको छैन। र त्यो आर्थिक मन भनेको के हो भन्दाखेरि लोभ, मोह, क्रोध, रिस, डाह, कम्प्यारिजन होइन, अगाडि जाने प्रतिस्पर्धादेखि लिएर सबमा मान्छे केलाई जोडिरहेछ, अर्थलाई जोडिरहेछ। र यो अर्थको कारणले यति असभ्य र यति अराजक बनिरहेछ कि पहिलो अपराधको कारण अर्थ हो भन्ने कुरा चाहिँ हामीसँग दर्ता भएका मुद्दामा पनि अहिले चाहिँ हाइएस्ट नम्बरमा चाहिँ आर्थिक अपराधहरू हाम्रो काठमाडौँमा मात्रै होइन कि लगभग देशभरिकै सिनेरियोलाई हेर्ने हो भने पनि सबैभन्दा हाइएस्ट नम्बरमा आर्थिक अपराधहरू देखिरहेछ।
देखिन्छ।
र यो आर्थिक अपराधहरूका कारणले अघि मैले बाँच्न पाउने कुराहरू भनिरहेको छु नि, प्रहरीको कन्सन्ट्रेसन कति चाहिँ यसमा बढिराख्नुपर्ने हो भन्ने हिसाबले चाहिँ एउटा सोचनीय विषय भएको छ नेपाल प्रहरीले यसमा।
त्यसो भए सर दुईटा पाटो काम गर्नुपर्ने रहेछ होइन। एउटा चाहिँ यहाँहरूले त्यस्तो अपराध नियन्त्रणमा प्रहरीको सुरक्षाको दृष्टिकोणले एउटा एप्रोच भयो, अर्को चाहिँ यहाँले जुन कुरा महत्त्वपूर्ण कुरा भन्नुभयो, मान्छेको मन कतातिर जाँदैछ, मान्छे किन असभ्य हुँदैछ भन्ने पाटोमा सामाजिक रूपमा सरकारले प्रहरीले पनि जबरजस्त रूपमा अर्को अभियान चलाउनु पो पर्ने रहेछ।
हजुर होइन, अब यो त अब यतिलाई त महाअभियान भन्न सक्नुहुन्छ। आत्मशुद्धिकरण गर्ने अभियान भनेको महाअभियान हो, सबैभन्दा कठिन हो। काठमाडौँ चलाउन, देश चलाउन सजिलो छ, तर सबैभन्दा गाह्रो आफैलाई चलाउन हुन्छ होइन।
चलाउन गाह्रो छ, हो
यो त्यो कुरा छ। त्यसकारण त्यो शुद्धिकरण भनेको चाहिँ नि गाह्रो कुरा हो, तर बिस्तारै समाजलाई त्यो बाटोमा नलग्नुको अर्थ छैन। र त्यसको पहिलो पारामिटर भनेको कानुन र कानुनको कार्यान्वयन हो।
छैन।
किन भन्दाखेरि यो प्रयोग हामीले कसरी गर्छौँ, अब यहाँसँग कति समय छ होइन। जस्तै के सामान्यतया के भनिन्छ भन्दाखेरि मान्छेको जुन क्षमता हो त्यसलाई चार भागमा विभाजन गरिन्छ।
हो
म यहाँलाई जम्मा दुई भाग मात्रै भन्छु।
छोटो छोटोमा सुन्नु।
जस्तै मान्छेको जो इन्टेलेक्ट, बुद्धि भन्छ नि, त्यसलाई फर्स्ट लेयरको मान्दो रहेछ कि।
हो
जस्तै बुद्धिलाई एउटा चक्कु मानिएको छ, त्यो चक्कु यहाँले कति सार्पण गर्नुहुन्छ। अहिले अमेरिकामा के भइरहेछ, अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ, क्रिकेटमा के भइरहेछ, अपराधमा के भइरहेछ, कता भइरहेछ। दोस्रो के हुँदो रहेछ भन्दाखेरि इगो हुँदो रहेछ। इगो भन्नाले not in the negative sense but पहिचान। जस्तै म नेपाली, नेपाली भन्ने बित्तिकै नेपालको बारेमा कसैले नराम्रो भन्यो भने मलाई कस्तो फिलिङ हुन्छ होइन।
हो म भित्रको युगो जाग्छ।
म प्रहरी अथवा म एसएसपी अथवा म यो फलानो अथवा म फलानो भनेर जुन म आफ्नो पहिचान बनाउँछु नि, त्यो चाहिँ मेरो हात हुन्छ, हात हुन्छ। र यो हातले के गर्छ भन्दाखेरि बुद्धिको प्रयोग गर्छ।
जुन अघि धार बनाएको त्यसले प्रयोग गर्छ।
हजुर, अब सकारात्मक माइन्ड भएको मान्छेले सकारात्मकमा त्यो चक्कुलाई सार्पण गर्छ। आपराधिक मनसाय भएको मान्छेले के गर्छ, चोर्नेले चोरमा बुद्धि सार्पण गर्छ, डकैती गर्नेले डकैतीमा, ठगी गर्ने मान्छेले खाली चेक दिनेमा होइन, एमाउन्ट नभएकोमा दिनेमा कसरी अर्थ उपार्जन गर्न सकिन्छ त्यसमा आफ्नो बुद्धि प्रयोग गर्छ। यसको बिचमा बसेर प्रहरीले काम गर्नुपर्छ। र हाम्रो पार्ट के हो भन्दाखेरि यसलाई ध्वस्त बनाउनुपर्छ। यो अर्को नेगेटिभ बुद्धि जो हो यसलाई चाहिँ ध्वस्तै बनाएर लानुपर्छ। र यसमा काठमाडौँ प्रहरी परिसरले
त्यो नेगेटिभ बुद्धि, त्यो खालको मानसिकता प्रहरी प्रशासनमा चाहिँ कति छ? बेला बेला घटनाक्रम आउने गर्छ, हनी ट्र्यापको कुरा आउँछ, प्रहरीको संलग्नता, उच्च तहका प्रहरीको संलग्नता भनेर आउँछ, कतिपय पक्राउ पर्छन्, कतिपय पक्राउ पर्दैनन्, अझ तलको लाई पक्राउ गरिन्छ, माथिको चाहिँ जोगिन्छ भनेर पनि सुनिरहन्छ। त्यो मानसिकता प्रहरी प्रशासनमा कति?
अब यस मैले बुझेँ यहाँको प्रश्न। यो प्रहरीको कुरा होइन, प्रहरी भनेको it's a reflection of the society. मेरो एकछिनलाई मेरो बाबु आमा मेरो नातागोता जोड्नुहोस् त, अहिले हाम्रो 80,000 करिब पुलिसहरू हामी छौँ।
सोसाइटी कस्तो छ प्रहरी पनि त्यस्तै हुन्छ।
हाम्रो परिवार जोड्नु त, हाम्रो समाज जोड्नु त, हाम्रो कत्रो ठुलो सङ्ख्या भनेर जान्छ, रिटायर्डहरूको हेर्नु त। त्यसकारण प्रत्येक समाजमा एक्ज्याक्टली रिसर्चको कुरा त होइन, तर 2 देखि 3% मान्छेहरू खराब मान्छेहरू छन्। हेर्नु है, यो इम्पोर्टेन्ट कुरा भन्दैछु मैले, मेरो अहिले हरेक ब्रिफिङमा यो कुरा भनिरहेको छु। 2 देखि 3% मान्छे जो छन्, अघि हामीले भन्यौँ नि, त्यो नेगेटिभ बुद्धिलाई नेगेटिभमा प्रयोग गर्ने मान्छे प्रहरीमा पनि छन्, समाजमा पनि छन्। It is equal ratio. किन भन्दाखेरि समाजको रिफ्लेक्सन भने मैले, त्यो भएर चाहे यहाँभित्र हुन् चाहे बाहिर हुन्, तिनीहरूको विनाश गर्ने नै फेरि यहाँको प्रहरीको काम हो।
किन समाजको रिफ्लेक्सन भनिसक्नु भयो यहाँले। हो,
2 देखि 3% हुन सक्छ मेरो अनुमान चाहिँ, चाहे भित्र होस् चाहे बाहिर होस्, ती दुवैलाई निमिट्यान्न गर्ने फेरि अर्को संयन्त्र होइन, प्रहरी नै हो।
बाहिर होस्।
कानुन आफ्नो दायराभित्र शान्ति सुरक्षा अपराध नियन्त्रण होइन, नागरिकलाई सेवा प्रवाह गर्ने कुरामा चाहिँ
अब अपराधभित्रको श्रृङ्खलामा कतिपय घटनाक्रमहरू यहाँहरूले गरेको काम विषयहरू संसदसँग पनि पुग्छ, संसदको ठुलो सवाल बनिदिन्छ, किनभने संसद भनेको नागरिकको बहस गर्ने सबैभन्दा ठुलो थल हो, त्यहीँबाट नीति बन्छ, त्यही नीतिलाई तपाईँहरूले कार्यान्वयन गर्ने हो। अहिले पनि संसदमा केही अपराध घटनाक्रमसँग पुगेको छ विषय। कतिपय अपराधहरू यहाँहरूको पेरिफेरीमा रहन्छ र त्यो अपराध न्यूनीकरण गरेको पाटो बाहिर आउँदैन, त्यसबाट सिकेर भोलिको अपराध न्यूनीकरणका लागि नयाँ पाठ सिक्नुपर्ने कुरा भित्रै रहन्छ। यो अपराधको क्याटेगोरी गर्दाखेरि यहाँले पोलिटिकल रूपमा त्यसलाई कसरी लैजानुपर्छ होला, प्रहरी प्रशासनले मात्रै कसरी काम गर्नुपर्छ होला र सिङ्गो नागरिक समाज चाहिँ त्यो भित्र सहयोगीका रूपमा कसरी जोडिनुपर्छ होला?
म एकदम यो कुरामा म सबभन्दा पहिला त नेपाली जति पनि नागरिक हुनुहुन्छ, यो विषय अहिले काठमाडौँको मात्रै रहेन, नेपाली नागरिकहरू, सरकार र गरिमामय संसद, जनप्रतिनिधि, मलाई थाहा छैन नेपालमा सार्वभौम अधिकार वास्तवमै बुझेको मान्छेहरू कति छन् भन्ने मलाई थाहा छैन।
हो,
जो ट्रान्सफर गरेको कारणले सरकार बन्दछ र उसले राज्य शक्तिको प्रयोग गर्ने कुरा हुन्छ र प्रहरी पनि राज्यकै शक्ति हो, राज्यले शक्तिको रूपमा प्रयोग गर्छ। तर गरिमामय जुन संसद हो, जननिर्वाचित, जसले कानुन बनाउँछ र सबैभन्दा बढी चाहिँ चासो राख्ने र नागरिकका जुन हामीले भन्दैछौँ विकास र खुसीको कुरा गर्दैछौँ, त्यसमा चाहिँ गरिमामय संसदमा एउटा प्रहरीलाई कुटेको विषयमा जुन किसिमले
आवाज उठ्यो।
आवाज उठ्यो, म नमन गर्न चाहन्छु एउटा सामान्य नागरिकदेखि लिएर गरिमामय संसद र जति पनि माननीयज्यूहरू हुनुहुन्छ, म नमन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि र काठमाडौँ प्रहरीको प्रमुखको हिसाबले पनि। र साथसाथै म अर्को कुरा पनि के भन्न चाहन्छु भने यी मान्छेहरू कहाँ छन् त, जो अहिले भागेका छन्, जो फरार छन्, जसको बारेमा असाध्यै चर्चाको विषय बनेको छ। र मैले के भनेको थिएँ भन्दाखेरि तत्काल हामीसँग 5 जनाको नाम आएको छ र अनुसन्धानले यदि देखाउँछ भने जति पनि मान्छे देखिन्छन् इरेस्पेक्टिभ अफ एनी पार्टी, किन प्रहरीले पार्टी भन्न थाल्यो भने प्रहरी वास्तवमा त्यो प्रहरी होइन, त्यसलाई प्रहरी मान्न मिल्दैन। तर ती मान्छे कहाँ छन्? They are in the society. अहिले कहाँ लुकिरहेछन्? मसँग अहिले 4,500को मेरो दरबन्दी भएको ठाउँमा म 3500 3600 प्रहरीले काम गरिरहेको छु, अन्डर रिसोर्स छु, 64 सालका गाडीहरू प्रयोग गरिरहेको छु। मेरा कतिपय कार्यालयहरूमा ऊ नै छैन, के अरे भाउ नै छैन। मैले यहाँबाट छुट लिन खोजेको होइन, तर म के भन्दैछु भन्दाखेरि यति बाहेक 50 लाख काठमाडौँ बस्ने मान्छेले अपराधी पत्ता लगाउने उहाँको जिम्मा होइन। फरार मान्छे कहाँ लुकिरहेछ त? कुन घरमा बसिरहेछ? नागरिककै घरमा बसिरहेछ? कसैले संरक्षण गरिरहेछ भने त त्यहीँ गरिरहेछ। हिजो हामीले 23 जना भारतीय, मैले एउटा नागरिकको एउटा टेलिफोनको कलमा मैले नेपाली भूमि प्रयोग गरिरहेको मान्छेलाई एरेस्ट गरेँ र मेरै समाजभित्र लुकिरहेको मान्छेलाई मलाई सहयोग गर्नु पर्दैन। मेरो जनशक्तिले के केमा ध्यान दिनुहुन्छ? म बिहान उठेदेखि बेलुका करिब 1-2 बजे राति सुत्छु म, किनभने मलाई त्यो अभिभारा जिम्मेवारी राज्यले तोकेको छ, मेरो जिम्मेवारी हो, म जसरी पनि खोजेर ल्याउँछु। तर प्रहरी मेरो साथी भनेको कन्सेप्टै हो, यहाँनिर मलाई साथ दिनुहोस्। ती मान्छे कहाँ छन्? मलाई पनि सहयोग गर्नुहोस्। हेर्नुहोस्, मेरो टोलीले हरेक ठाउँमा अब्जर्भेसन गरेको छ।
भनेको तपाईँले जुन प्रहरी मेरो साथी परिकल्पना नेपाल प्रहरीको एउटा अत्यन्तै धेरै लोकप्रिय नाराका रूपमा आयो, त्यसको तपाईँ परिकल्पनाकार पनि हो, त्यस अर्थमा तपाईँसँग कुरा गर्न पाउँदा गर्व पनि छ।
हजुर हजुर हजुर।
तर प्रहरी मेरो साथी भनेर जसरी प्रहरीले त्यो परिकल्पना गर्यो, प्रहरीकै तर्फबाट चुकियो र प्रहरी साँच्चीकै अर्थमा समुदायको साथी बन्नबाट प्रहरीकै केही गतिविधिहरूले, प्रहरीकै केही क्रियाकलापहरूले त्यसमा अवरोध गर्यो भन्ने कुरामा तपाईँ कति मान्नुहुन्छ?
होइन, म त के भन्छु भने प्रहरीको स्थापना त्योभन्दा अगाडिदेखि 2012 सालदेखि आजसम्म प्रहरी चाहिएन भन्ने त कोही छैन नि। तर अघि पनि मैले भने प्रहरीलाई पहिलो प्रायोरिटी दिने कि नदिने यो नागरिकले, राज्यले, किन भन्दाखेरि पहिलो त हामीले सुरक्षा हो, आवश्यकता हो भन्यौँ नि त।
आफूलाई अप्ठ्यारो पर्दा मात्रै दिनु भएन कि समग्र शान्ति सुरक्षा देशलाई सोचेर दिनु पर्यो।
भूकम्पको बेला त गाली गर्नु भएन त हामीले भगवान भन्नुभयो, कोरोनाको बेलामा त गाली गर्नु भएन, भगवान हो पुलिस भनेर हामीले चित्रित गऱ्यौँ होइन। पर्सेप्सन जो बनिरहेछ प्रहरीको नेगेटिभ पर्सेप्सन, त्यो किन बनिरहेछ भन्दाखेरि प्रोजेक्सनको कारणले बनिरहेछ। नेपाल प्रहरीको 80% समय साधन स्रोत र जनशक्ति केमा भइरहेछ प्रयोग? नागरिकको शान्ति सुरक्षामा भइरहेछ छैन। 10% अपराध अनुसन्धानको पार्ट हो, तर कहिलेकाहीँ के हुन्छ, अब अपराधको गम्भीरता हेरेर त्यसले
सबै शक्ति त्यसमा लाउनु पर्ने हुनसक्छ।
100%को भ्यालु लिन सक्छ, तर निरन्तर डेली हेर्नुभयो भने स्थापना कालदेखि 80% आफ्नो यो त प्रहरीले गरिरहेछ, शान्ति सुरक्षाको काम त प्रहरीले गरि नै रहेको छ। यो गरिरहेको अवस्थामा हामीले चुक्यो भन्दा पनि हामीले प्रोजेक्सनलाई के गर्यौँ भन्दाखेरि एउटा प्रहरीले गरेको कामलाई प्रोजेक्ट गरिरहेछ,
सिङ्गो सङ्गठन
तर यत्रो जुन फेरि मापन गर्न पनि गाह्रो छ। यहाँले देख्नुभयो भने एउटा ट्राफिक प्रहरी यो महाराजगञ्ज चोकमा इमेजिन गर्नुहोस्, उसले हात हल्लाएको कारणले कति मान्छेहरू दिनमा ओहोरदोहोर गर्छन्, कसैले धन्यवाद प्रहरी भनेर हिँड्छ? हिँड्दैन। तर हामी फोकस केलाई गर्छौँ? एउटा जामलाई गर्छौँ। त्यसकारण हाम्रो प्रवृत्ति के छ भन्दाखेरि नेगेटिभलाई हामी प्रोजेक्ट गरिरहेछौँ बढी। त्यो भनेर मैले फेरि मेरो बचाउ गर्न खोजेको होइन, प्रहरीले गल्ती गर्नै मिल्दैन। त्यसकारण प्रत्येक प्रहरीका गल्तीहरू अरूभन्दा बढी सिरियसली चाहिने कानुनको दण्डनीय हुनुपर्छ भन्ने मान्यता मैले राख्छु। तर यति प्रयास गरेको छ, प्रोजेक्सन के हो त भन्दाखेरि असल कामहरूको पनि प्रोजेक्सन हुन्छ।
त्यही कारणले हो त प्रहरीले कैयौँ अपराधीहरूलाई नियन्त्रणमा लिन कतिपय धेरै नै समय लाउँछ।
जस्तै
कतिपय त वर्षौँदेखि तपाईँहरू अनुसन्धानमै क्रममा हुनुहुन्छ, पक्राउ परेका छैनन्। तपाईँ आउने बित्तिकै वर्षौँ पुराना अपराधीहरूलाई तपाईँले पक्राउ गर्नुभयो, तर त्योभन्दा अगाडि तिनीहरू काठमाडौँमै थिए, पक्राउ गर्न सकिएन। किन धेरै समय लिइरहेको छ? अहिले तपाईँले जे भनिरहनु भएको छ त्यही कारणले हो त
होइन, यसमा त धेरै कुराहरू आउँछन्। हामीले भन्यौँ नि हाम्रो कन्सन्ट्रेसन र प्रायोरिटी के हो। अहिले संसदमा चारैतिरबाट मान्छेले त्यो निषेधित क्षेत्रहरूमा मान्छेहरूको कन्सन्ट्रेसन बढ्यो भने मैले केमा ध्यान दिने,
निषेधित क्षेत्रलाई तपाईँ नियन्त्रण।
के प्रायोरिटाइज केले गर्ने? जस्तै आर्थिक अपराधै भन्यौँ हामीले, प्रहरी प्रधान कार्यालयले आर्थिक अपराध एउटा छुट्टै अब जटिल र बढी कन्सन्ट्रेसन दिनुपर्ने अवस्थामा आइसकेकोले हामीलाई आर्थिक अपराध अनुसन्धान ब्युरो छुट्टै स्थापना गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो जुन, किन भन्दाखेरि हाम्रो त शान्ति सुरक्षा मैले अघि भने नि यहाँले 4 सेगमेन्ट भनेको थिएँ।
हो हो
पहिलो चाहिँ शान्ति सुरक्षा हो, दोस्रो अपराधको अनुसन्धान हो, रोक्दा रोक्दै पनि अपराध भयो भने अपराधको रोकथाम हो, तेस्रो सवारी आवागमन व्यवस्थापन हो, र चौथो चाहिँ नागरिक अव्यवस्था, अनरेस्ट हुन्छ नि, र नागरिक अव्यवस्था हुँदाखेरि हाम्रो सबभन्दा फोकस कहाँ हुनुपर्छ भने त्यो अनरेस्टलाई चाहिँ सामान्यीकरण गर्ने हुनुपर्छ होइन।
हो हो हो
त्यसकारण के छ भन्दाखेरि नेपाल पर जस्तै अनुसन्धानको कुरा गर्नुहुन्छ, जटिल अनुसन्धानको कुरा भयो भने हामीसँग केन्द्रीय अनुसन्धान ब्युरो छ, हामीसँग अपराध महाशाखा छ, हामीसँग लागु औषध नियन्त्रण ब्युरो छ, हामीसँग मानव बेचबिखन नियन्त्रण ब्युरो छ।
हो हो
तर शान्ति सुरक्षाको कुरा आउँदाखेरि चाहिँ त्यो चाहिँ जिल्ला प्रहरी कार्यालय वा परिसरको जुन हुन्छ त्यो चाहिँ प्राइम हाम्रो फोकसको एरिया हो, शान्ति सुरक्षा कायम गर्ने, र त्यसमा हाम्रो सबैभन्दा बढी फोकस हुन्छ। त्यसैले हामीसँग जनशक्तिको कन्स्ट्रेन्ट छ। अहिले एआईको जमाना आइसक्यो।
हो हो
म अस्ति भर्खर चाहिँ नि अमेरिकामा यो चिफ अफ पुलिसको कन्फरेन्समा गएको थिएँ, इन्टरनेसनल चिफ अफ पुलिसको कन्फरेन्समा 12,000 जना जति अन्तर्राष्ट्रिय प्रहरीको सहभागिता थियो। त्यो चाहिँ एउटा मार्केट प्लेस थियो। प्रहरीमा उच्चतम प्रविधिहरू के आएका छन्, उच्चतम तरिकाले केसहरूलाई कसरी ह्यान्डल गरिएको छ, यी विषयहरूमा चाहिँ त्यो छलफल र निचोड थियो। कस्ता संसारमा
त्यसमा त हामी प्रविधि र नवीनताको विषयमा चाहिँ हामी पछाडि छौँ होइन?
हजुर होइन, हामी प्रोग्रेसिभ छौँ। जस्तै अब हाम्रो अहिले साइबर ब्युरोलाई स्ट्रेन्थन गर्दैछौँ हामीले, एउटा जस्तै अहिले हाम्रो सबैभन्दा बढी 4-5वटा कोर एरिया हेर्नुहोस्, आत्महत्याको स्थिति हेर्नुहोस्, यसले के देखाउँछ मान्छेमा निराशाको स्थिति। हिजो म कहाँ 500 जना जम्मा हुनुभएको थियो वैदेशिक रोजगार ठगीको, होइन? अब उहाँहरूले न्याय मागिराखेको अवस्था छ। अब यतापट्टि लागु औषधको हेर्नुहोस्, देशभरिमा पक्राउको स्थिति, काठमाडौँमै हेर्नुहोस् कति घटनाहरू घटिरहेछन्। मैले अस्ति मात्रै 40 लाख जाने, 40 लाख मूल्य बराबर पर्ने यो एम्फेटामाइन समातेको छु मैले सेकेन्ड डेमा चाहिँ। र तपाईँले यसको साइबर क्राइमको अहिले रेसियो हेर्नुहोस्, मान्छेको चरित्र हत्या गर्नेदेखि लिएर अब राज्यप्रति नै नकारात्मकता फैलाउने किसिमका कामहरूदेखि लिएर कति यसको दुरुपयोग सामाजिक सञ्जालको भइरहेको छ। अब त्यसपछि गएर अर्को एकदमै इम्पोर्टेन्ट विषयको रूपमा अब घरेलु हिंसाका विषयहरू छन्, मान्छे कति प्रताडित भइरहेको छ, होइन? यो 4-5वटा एरियाहरू एकदमै ठुलो। सडक दुर्घटना हेर्नुहोस्, यहाँ सडक सभ्यताको पालना हामीले कसरी गरिरहेछौँ, गाडी चलाउने हामीहरू छौँ।
मूल रूपमा जति धेरै अपराधहरूका आयामहरू छन् ती सबैलाई सारमा भन्ने हो भने मान्छेलाई सभ्य बनाउन सकियो भने तपाईँहरूलाई पनि हल्का हुने रहेछ।
हजुर एकदमै होइन। सभ्यता त तपाईँ जापान हेर्नुहोस् न, प्रत्येक आफूभन्दा एल्डर मान्छे बाटोमा देख्नुभयो भने उसले निहुरिन्छ। सिङ्गापुरको सरकारले एउटा चुइङ्गम कुनै बेला एउटा त्यो अटोमेटिक ट्रेनहरू छ त्यहाँ, एक सेकेन्ड पनि डिले हुँदैन, होइन, टाइमिङ छ। कसैले चाहिँ नि चुइङ्गम टाँस दिएछ र त्यो सिस्टम डिस्टर्ब भएपछि चुइङ्गमै ब्यान गरिदिएको अवस्था हुँदो रहेछ, नागरिकले पालना गरेको हुँदो रहेछ त्यो कुराहरू, होइन? त्यो हिसाबले जति
पाइयो। अब अन्तिममा छौँ सर, तपाईँसँग धेरै सवालहरू छन्। मैले कम्तीमा पनि प्रविधिसँग प्रहरीको स्रोत साधनसँग थुप्रै केही मसँग प्रश्नहरू थिए जो प्रहरीले झेलिरहेको, अब त्यो पाटोमा कुनै बेला छलफल गरौँला। अब अन्तिममा तपाईँले काठमाडौँलाई जे तपाईँले परिकल्पना गरेर शान्ति सुरक्षाको पाटोमा लैजान्छु भनेर सोच्नु भएको छ, त्यो लिनका निम्ति अब तपाईँको पाटो र अबको बाटोहरू कसरी अगाडि बढ्छ र यसमा राजनीतिक तहको सहयोग सहजीकरण कतिको जरुरी छ?
हस् हजुर,
किनभने तपाईँहरूलाई सहजीकरणभन्दा हस्तक्षेप बढी आउँछ राजनीतिबाट भनेर पटक पटक हामीले सुन्ने गर्छौँ।
मैले अस्ति राजनीतिको कुरा गर्नुहुन्छ भने मैले राजनीतिलाई हामीले सबैभन्दा ठुलो नीति, सर्वोच्च नीति, होइन, मानव सभ्यताको विकासमा राजनीतिको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यो पाटोमा के भन्नुहुन्छ?
मैले अस्ति एउटा इन्टरभ्यूमा
तर त्यो पनि त सभ्य हुनु पर्यो नि।
हाम्रो डाक्टर भगवान कोइरालाको एउटा ठुलो फोरममा इन्टरभ्यू सुनेको थिएँ, उहाँकै शब्द कपी गर्छु मैले। राजनीति भनेको ब्रेन हो, हामीहरू भनेको मुटु हो, होइन? यो ठिक हुने बित्तिकै मुटुको चाल ठिक हुन्छ र मुटुको बिग्रियो भने दिमागलाई हान्छ, दिमाग बिग्रियो भने मुटुलाई हान्छ भन्ने मैले त्यहाँ सुनेको थिएँ। मलाई असाध्यै घत लाग्यो।
तपाईँले काम गर्दा यो चाहिँ ठिक छ कि छैन भन्ने के ठान्नु भएको छ?
होइन होइन, त्यो त प्रोग्रेसिभ हो, हामी प्रगति गर्दै जान्छौँ। समाज भनेको के हो भन्दाखेरि जहिले पनि प्रगतिको बाटोमा अगाडि जाँदै गर्ने हो र हरेक तरिकाले त्यो हिसाबले हामी अगाडि बढ्दै
तपाईँलाई आजसम्म राजनीतिक हस्तक्षेप आएको छैन कामको सवालमा,
न म त्यसलाई मान्ने पक्षमा छैन। किन मान्ने पक्षमा छैन?
आयो भने पनि मान्नुहुन्न। अब कसरी अगाडि बढ्नुहुन्छ?
अब त मैले मेरो ब्रह्मा विष्णु महेश भनेर अपरेसन 9 भनिसकेँ र म हरेक तरिकाले नागरिकसँग कनेक्टेड हुनेछु। जस्तै मैले अहिले पहिलो भनौँ न, पहिलो फोकस मेरो सेवा प्रवाहलाई छ। सेवा प्रवाहलाई गुणस्तरीय बनाउने र प्रभावकारी बनाउने, त्यसको सुरुवात मैले गरिसकेको छु। प्रत्येक मेरो नागरिक जो आउँछ त्यसको मैले अभिलेखीकरण र पृष्ठपोषण लिँदैछु र बिस्तारै हामी यसलाई काठमाडौँका सबै मुद्दा चल्ने इकाइहरूसम्म यसलाई विस्तार गर्छौँ। यसको सफ्टवेयर बन्दैछ, केही समयमा यो हामी लागू गर्छौँ। यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि जति पनि हाम्रो सम्पर्कमा आउनुहुन्छ उहाँहरूको इमेलको माध्यमबाट हामी पटक पटक उहाँहरूको सम्पर्कमा रहनेछौँ, जो अहिले हामीले अहिलेसम्म
किनभने अब प्रहरीलाई नागरिकले होइन कि प्रहरीले नागरिकलाई खोज्छ।
एकदमै हामी चाहिँ त्यो भएर म यहाँ नागरिकहरूसँग अहिले काठमाडौँवासीहरू र देशवासीहरूसँग के भन्छु भन्दाखेरि हामीसँग तपाईँ जोडिने धेरै माध्यम छन्। नेपाल प्रहरीसँग त धेरै छन्, युट्युब छ, फेसबुक छ, एक्स छ, इन्स्टाग्राम छ। हामीसँग चाहिँ अहिले अथोरिटीको हिसाबले फेसबुक मात्रै छ। हाम्रो डिस्ट्रिक्ट पुलिस अफिस रेन्ज भन्ने चाहिँ फेसबुक छ, त्यसमा आउनुहोस्। मैले कमेन्ट हेरेँ, हेर्नुहोस्, मलाई यो बडा दुःखद लाग्छ। प्रहरीप्रति यति धेरै नेगेटिभ कमेन्ट र बेलुका फेरि चाहियो भने त्यही प्रहरी चाहिरहेछ। तपाईँ अहिले बाटोमा राति कतै चाहिने सुन्दर एकदम
त्यसको कारण के रहेछ भनेर पनि यहाँहरूले नै खुट्याएर फरक तरिकाले जानुपर्ने।
होइन, मैले यहाँलाई भनिसकेँ नि, यो प्रोजेक्सन जुन छ नि, प्रोजेक्सन के भयो भन्दाखेरि नेगेटिभिटीमा प्रोजेक्सन, हाम्रो मानसिकता नकारात्मकमा बढी गयो।
हो हो
काम गर्ने मान्छेलाई काम गर्ने वातावरण त दिनु पर्यो नि, होइन? त्यो भएर मेरो अघि यहाँले सोध्दै हुनुहुन्थ्यो के गर्नुहुन्छ भनेर, त्यसकारण हाम्रो क्विक रेस्पोन्स अहिलेको गृहमन्त्रीज्यूको र श्रीमान प्रहरी महानिरीक्षकज्यू र उपत्यका प्रहरी प्रमुखज्यूबाट पनि मलाई स्पेसल निर्देशन के छ भन्दाखेरि रेस्पोन्स टाइम घटाउनुहोस् भन्ने छ।
हो, छोटोमा।
र यो 15 दिनमा प्रहरीको रेस्पोन्स टाइम 13,000वटा 100मा कल आएको छ, जसमध्ये 7000वटा कलहरू एक्टिभ रेस्पोन्स खोजेको कलहरू छ र 40% कलहरू हामीले 5 मिनटभन्दा कम समयमा हामीले रेस्पोन्स गरेका छौँ, 5 मिनटभन्दा कममा।
रेस्पोन्स गर्नुभएको छ।
र अधिकतम भनेको हामीलाई 30 मिनटभन्दा बढी लागेको पनि 6-7% कति छ। त्यो आजको बिहानको हाम्रो मिडियामा फेसबुकमा हाम्रो पोस्ट छ। त्यसकारण हाम्रा पोस्टहरूलाई पनि एनालाइसिस गर्नुहोस्, हेर्नुहोस्। त्यही भएर हाम्रो हरेक एनालाइटिकल कुराहरू हामी हाम्रो मिडिया भनेको हाम्रो फेसबुक हो।
भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँहरूकै साथी हो प्रहरी र तपाईँहरूको परिवारको सदस्य हो।
हो, एकदमै।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नागरिकहरूलाई हामी के इन्स्योर गर्न चाहन्छौँ भन्दाखेरि सेफर उपत्यकाको हाम्रो कन्सेप्ट छ। सेफर उपत्यकाको कन्सेप्टलाई धेरै धेरै समय हामी सरप्राइज चेकिङहरू कसरी गर्छौँ भन्ने पनि यहाँले फिल्डमा देख्नुहुनेछ। काठमाडौँको नाकाहरूलाई हामीले कसरी चाहिँ सुरक्षित राख्नेछौँ भन्ने पनि यहाँहरूले महसुस गर्नुहुनेछ। र यहाँहरूले हामीलाई साथ दिनुभयो भने, खालि गाली मात्रै गाली गर्नुभयो म त्यसलाई स्वीकार गर्छु र त्यो अनुसार म आफूलाई सुधार पनि गर्छु, यहाँको प्रहरीलाई सुधार पनि गर्छु। तर नेगेटिभ माइन्ड बायस भएर मात्र नजाउँ। प्रहरी बिना समाज हुँदैन। यो प्रहरीलाई राम्रो बनाऊ र हामीसँग जोडिनुहोस्, हामीलाई सूचना दिनुहोस्। त आजै म 10वटा 20वटा अपरेसन गर्न तयार छु, तर त्यो सूचना हामीलाई सम्प्रेषण गरिदिनुहोस्।
हस्
प्रहरीले मात्रै यो चाहिँ सक्दैन, यसमा नागरिक प्रहरीको साथी बन्नै पर्छ। यो आफ्नै सुरक्षाको लागि हो, देशको सुरक्षाको लागि हो भन्ने बुझिदिनु भयो भने हामी यो सहयोगको अपेक्षा गर्दै म यहाँहरूसँग यो समयको लागि धन्यवाद दिन चाहन्छु र बिदा लिन चाहन्छु सबैसँग। धन्यवाद।
हस्, आज हामीले मुलुकको शान्ति सुरक्षा, मुलुकको शान्ति सुरक्षाको मापन गर्ने केन्द्र राजधानीको शान्ति सुरक्षा र त्यसको नेतृत्व सम्हाल्नुभएका विश्व अधिकारीसँग कुराकानी गऱ्यौँ। काठमाडौँलाई सुरक्षित बनाउन प्रहरी र नागरिक सँगसँगै हातेमालो साथ, जुन प्रहरीको नारा छ प्रहरी मेरो साथी, नागरिकले पनि प्रहरी मेरो साथीलाई आत्मसात गरेर अगाडि बढिदिनुहोस् भन्ने उहाँको आह्वानसँगै आजका लागि व्यक्ति, विषय र विशेषको समय यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउँछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।